हाम्रो बीच शिवानी बहिनी आइहाल्नु भएको छन्। उहाँलाई म 5वटा नेपाली सेन्टेन्स सोध्छु र उहाँले कोसिस गर्नुहुन्छ कि यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न, त्यो पनि सही सही। त शिवानी बहिनी, तपाईँ तयार हुनुहुन्छ?
हो सर।
त म सोध्नु तपाईँलाई?
हो सर।
ओके, फर्स्ट नेपाली वाक्य रहेछन् यस प्रकारको: म विद्यालय जानु अघि हरेक बिहान दाँत माझ्छु।
I brush my teeth every morning before school.
Okay, second Nepali वाक्य रहेको छ, मेरो भाइ साँझमा मसँग खेल्छ।
My brother plays with me in the evening.
Okay, अब थर्ड नेपाली वाक्य यस प्रकारको रहेको छ, ध्यानपूर्वक सुन्नुहोला। कृपया झ्याल बन्द गर्नुहोस् किनकि बाहिर चिसो छ।
Please close the windows because it is cold outside.
Okay, अब सेकेन्ड लास्ट नेपाली वाक्य रहेछन्, यसलाई ध्यानपूर्वक सुन्नुहोला शिवानी बहिनी। ओके, हामी हिजो शिक्षकसँग चिडियाखाना गएका थियौँ। कोसिस गर्नुहोस्।
We went to
okay, try गर्नुहोस्, ट्राई गर्दा बेटर हुन्छन्। ल।
We went to the zoo with our teacher yesterday.
Okay, अब लास्ट नेपाली वाक्य यस प्रकारको रहेछन्, ध्यानपूर्वक सुन्नुहोला शिवानी। डराइराख्नु भएको छ तपाईँ?
होइन सर।
ओके, सेन्टेन्स यस प्रकारको रहेको छन्, उनी आफ्ना खेलौनाहरू बाकसमा मिलाएर राख्छिन्।
She keeps her toys neatly in the box.
ल, शिवानीले चाहिँ धेरै राम्रोसँग 5वटा नेपाली सेन्टेन्सको इङ्ग्लिस ट्रान्सलेट गर्नुभयो। उहाँले कति सही गर्नुभयो, कति गलत गर्नुभयो, त्यो तपाईँलाई हेर्नु छन्। अनि तपाईँहरू पनि कमेन्टमा भन्नुहोला कि उहाँले कतिवटा सही भन्नुभयो, कतिवटा गलत भन्नुभयो। र यो हेर्नु छ भने तपाईँ दृष्टि पाठशाला युट्युब च्यानलमा भिजिट गर्नुहोला। हुन्छ शिवानी?
हुन्छ सर।